Sunrise Movie Action present.
नमस्ते, म कलाकार दयाहाङ राई। तपाईँ अहिले हेरिरहनु भएको छ सनराइज मुभी एक्सन।
दयाजी, सबैभन्दा पहिला त तपाईँलाई यो धम्पुस कस्तो लाग्यो?
हजुर, धम्पुस एकदमै रमाइलो ठाउँ छ, एकदम प्राकृतिक सुन्दर भएको ठाउँ हो। यहाँ मेरो दोस्रो पटक हो यो। पहिलो पटक आउँदा चाहिँ अलिकति जाडो थियो, अहिले चाहिँ घाम लाग्यो भने एकदमै बढी घाम लाग्ने, अरू बेला चाहिँ चिसो चिसो हुँदो रहेछ मौसमको हिसाबले होइन। हाम्रो सुटिङ टिमको लागि पनि एकदमै राम्रो ठाउँ हो। मौसमले चाहिँ घरिघरि गडबडी गर्छ, तर एकदम विशेष गाउँ अथवा यहाँको मान्छे जो हुनुहुन्छ बासिन्दाहरू, उहाँहरूको हेल्प एकदमै राम्रो ठाउँ हो।
अहिले हामी नेप्टेको लागि आइरहेछौँ।
हजुर हजुर।
नेप्टेको क्यारेक्टर के हो? तपाईँको आफ्नो क्यारेक्टर के होला?
नेप्टे भन्नु बित्तिकै एउटा मान्छेले मान्छेलाई दिने अर्को नाम हो, उसको स्वरूप अथवा उसको शारीरिक बनावटको हिसाबले अथवा उपनाम भनौँ न, अथवा त्यसलाई ठ्याक्कै के हो, त्यो अर्को नाम हो होइन। यसमा सबैजना हामी सपना देख्ने मान्छेहरूको कथा हो यो। त्यसो गर्दा घरिघरि सपनाहरू आफ्नो सपना खोज्दै जाँदाखेरि कसैले भेट्छन्, कसैले भेट्दैनन् होइन। यो युवाहरूको सङ्घर्षको कथा हो होइन। नेप्टे भन्ने बित्तिकै एक हिसाबले अलिकति आफ्नो नामभन्दा अर्को नामले प्रचलित क्यारेक्टरहरूको कथा हो यो।
नेप्टेमा दर्शकहरूले तपाईँबाट आश गर्ने चिज, जस्तो तपाईँलाई चाहिँ दयाहाङ राई भन्ने बित्तिकै चाहिँ जीवन्त अभिनयको रूपमा चाहिँ लिनुहुन्छ होइन, भनेदेखि यसमा अलग के छ, तपाईँको के देखाउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। रमाइलो छ क्यारेक्टर त होइन। मलाई मन पनि पर्छ ग्रे क्यारेक्टर, जो ब्ल्याक पनि होइन व्हाइट पनि होइन। त्यसमा मैले चाहिँ ग्रे क्यारेक्टरै काम गरेको छु, जसको चाहिँ इन्ट्रेस्टिङ चाहिँ के होला त्यो पछि नै हलमा पुगिसकेपछि एक किसिमको रमाइलो चाहिँ होला होइन। जस मलाई एउटा मनपर्ने क्यारेक्टर थियो, आइडिया थियो, त्यसमाथि काम भइरहेको छ र त्यो जो क्यारेक्टर छ मैले गरेको त्यो एकदमै मलाई मनपर्ने क्यारेक्टर हो।
यो चलचित्रबाट दर्शकहरूले के कारणले हलसम्म जाने जस्तो लाग्छ तपाईँलाई यो कथावस्तुमा?
यो ठ्याक्कै भन्दाखेरि हाम्रो युवा गाउँ बस्तीमा बस्ने युवाहरूको एउटा कथा हो। त्यहाँभन्दा भनौँ न यो सबैले देखिएको भोगिएकै कथा हो, तर कहीँ कहीँ त्यो त्यस्तो नभोगिएको पनि हुनसक्छ। तर यो चाहिँ विशेष गरेर अहिलेको भन्दा नि आजभन्दा 10 वर्ष अगाडि अथवा 5-7 वर्ष अगाडि चाहिँ यस्तो भोगाइहरू निकै भोगिन्थ्यो। अहिलेको पुस्तामा आएर अलिकति परिवर्तन त भएको छ र त्यो अहिलेको परिवर्तित भन्दा नि त्यो 10 वर्ष अगाडिको कथा चाहिँ नै ठ्याक्कै भेट्न सकिन्छ यहाँ। त्यो कारणले गर्दा हामीले चाहिँ आफ्नो कथा हेर्ने हो कि भन्ने।
हुन त दयाहाङ भनेपछि हलमा त्यसै पनि भिड लाग्छ, तैपनि दर्शकहरूले यो नेप्टेलाई आजसम्म बनिरहेको सुटिङ भइरहेको हिसाबबाट नेप्टेको कस्तो बन्छ भन्ने जस्तो लाग्छ तपाईँले, दर्शकहरूलाई त्यो बताइदिनुहोस् न।
नेप्टे एउटा फुल कमर्सियल सिनेमा हो। त्यस कारणले कमर्सियल्ली हिसाबले हेर्नुपर्छ यसलाई र कमर्सियल हिसाबले सक्सेस भइन्छ जस्तो लाग्छ।
एउटा अन्तिममा एउटा कुरा सोधिहालौँ। यहाँ जति कलाकारहरू हुनुहुन्छ अहिलेका चलेकाहरू, कमेडियन होस् चाहे हलिउडहरू, उहाँहरू बेसी चाहिँ अहिले चलचित्रमा भन्दा चाहिँ बाहिर प्रोग्रामतिर व्यस्त देखिन्छ, तर तपाईँ दुवैतिर बराबरीको हिसाबबाट चाहिँ तपाईँले भ्याइराख्नु भएको छ, यसको के छ खास?
हजुर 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 हजुर। यस्तो ठ्याक्कै प्रोग्रामहरूमा चाहिँ म कमै जान्छु। प्रोग्राम भनेको अन्य प्रोग्राममा चाहिँ केही गर्नु पनि सक्दिनँ। आफ्नै फिल्म स्क्रिनिङ हुँदाखेरि जान्छु, विशेष समय मिलाएर। जस्तो एक वर्ष पोहोर साल भनौँ न, आज यो भएकोदेखि एक वर्ष अगाडिसम्म चाहिँ मेरो प्लानिङ नै थियो। धेरै ठाउँ साथीभाइहरूले बोलाउनु भएको थियो सिनेमा लिएर त्यो प्रिमियरको लागि, स्क्रिनिङको लागि त्यो ठाउँहरूमा गएँ। विशेष गरेर म बाहिर धेरै जानुमा अर्को थियो मेरो चलचित्र व्हाइट सन थियो, त्यो चाहिँ नि भेनिस प्रिमियर भयो। त्यस पछाडि भेनिस गएँ। अन्य धेरै जस्तो सिङ्गापुर, पाम स्प्रिङ, न्युयोर्क, धेरै ठाउँहरूमा यो म गएँ भनौँ न। धेरै ठाउँ जानुपर्ने थियो त्यो फेस्टिभल हुँदाखेरि, किनभने हामीले त्यो काम गर्दाखेरि नै फेस्टिभलमा सेलेक्ट भयो भने चाहिँ जाने भन्ने कुरा थियो। अनि त्यस कारणले त्यो ठाउँमा म गएँ होइन। त्यो म जाँदाखेरि चाहिँ विशेष गरेर फिल्म स्क्रिनिङको लागि मात्रै जान्छु।
अनि अन्तमा तपाईँ यो सनराइज मुभी एक्सनको च्यानल तर्फबाट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर हजुर। सनराइज मुभी एक्सन जति हेर्नुहुन्छ, यो हाम्रो विशेष गरेर पर्दाभन्दा पछाडि बसेर काम गर्नुहुने, कसरी काम हुन्छ यो चिजलाई चाहिँ नै डकुमेन्टेसन गरेर राख्नुहुन्छ र पर्दा पछाडि नै रहेर काम गर्ने सबै टिमले यो गर्नुभएको यो सो छ। हेर्नुहोस् र सिनेमा स्क्रिनमा भन्दा त्योभन्दा बाहिर हामीले कसरी काम गर्दो रहेको छौँ यो कुरा पनि जानकारी पाउनुहुनेछ। मनोरञ्जन मात्रै होइन, यसबाट धेरै कुराहरू जानकारी लिनुहुन्छ, हेरिरहनु होला भन्छु।
हस् त, धन्यवाद।
हस्।